नेपाल एसीसी अन्डर 19 एसिया कपमा श्रीलंकासँग 1 रनले पराजित भएको छ। आयोजक तथा टेस्ट मान्यता प्राप्त श्रीलंकाले नेपाललाई अल आउट गर्दै नेपाल विरुद्ध 1 रनले जित हात पारेको हो। टस जितेर पहिले ब्याटिङ गरेको श्रीलंकाले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 227 रन बनायो। श्रीलंकाको तर्फबाट असिता बोयागोदाले सर्वाधिक 83 रन बनाएका थिए। उनले 102 बलको सामना गरे। यसैगरी असिन बन्दराले 48 रन बनाए। खेलमा नेपालका बलरले राम्रो प्रदर्शन गरेका थिए। नेपालका कमल सिंह एरीले 8 ओभर बलिङ गर्दै 3 विकेट लिए भने पवन सराफले 2 विकेट लिए। यसैगरी 228 रनको विजय लक्ष्य पाएको नेपालले 49.3 ओभरमा अल आउट भयो। नेपालले 49.3 ओभरमा 226 रन बनायो। 3 बल बाँकी हुँदा नेपाललाई जितका लागि 2 रनको आवश्यकता थियो। श्रीलंकाका प्रवीण जयविक्रमाले दिपेन्द्र सिंह एरीलाई एबीडब्ल्यू धरापमा पारेसँगै नेपालको सबै विकेट सकियो, तर नेपाल जितबाट टाढा रह्यो। खेलमा नेपालको तर्फबाट दिपेन्द्र सिंह एरीले सर्वाधिक 90 रन बनाए। टेस्ट मान्यता प्राप्त राष्ट्रसँग शानदार प्रदर्शन गरेको भन्दै नेपालका दिपेन्द्र सिंह एरीलाई खेलको म्यान अफ the match घोषणा गरिएको छ। पाएको नेपालले 49.3 ओभरमा अल आउट भयो। नेपालले 49.3 ओभरमा 226 रन बनायो। यसैगरी असिन बन्दराले 48 रन बनाए। खेलमा नेपालका बलरले राम्रो प्रदर्शन गरेका थिए। नेपालका कमल सिंह एरीले 8 ओभर बलिङ गर्दै 3 विकेट लिए भने पवन सराफले 2 विकेट लिए। यसैगरी 228 रनको विजय लक्ष्य बल बाँकी हुँदा नेपाललाई जितका लागि 2 रनको आवश्यकता थियो। श्रीलंकाका प्रवीण जयविक्रमाले दिपेन्द्र सिंह एरीलाई एबीडब्ल्यू धरापमा पारेसँगै नेपालको सबै विकेट सकियो, तर नेपाल जितबाट टाढा रह्यो। खेलमा नेपाल एसीसी अन्डर 19 एसिया कपमा श्रीलंकासँग 1 रनले पराजित भएको छ। आयोजक तथा टेस्ट मान्यता प्राप्त श्रीलंकाले नेपाललाई अल आउट गर्दै नेपाल विरुद्ध 1 रनले जित हात पारेको हो। टस जितेर पहिले ब्याटिङ गरेको श्रीलंकाले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 227 रन बनायो। श्रीलंकाको तर्फबाट असिता बोयागोदाले सर्वाधिक 83 रन बनाएका थिए। उनले 102 बलको सामना गरे।